समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, समाचारपार्टी.com को समाचार पार्टी पोखरा हेरेर बसिरहनुभएका तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, खास गरी हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दैनिक रूपमा हामीलाई हेर्दै हुनुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। खास गरी आजको पञ्चाङ्ग, आजको राशिफल अनि जन्मदिनको शुभकामना र हिजोको तपाईँले खास गरी हिजोको राशिफलमा गर्नुभएको कमेन्ट सँगसँगै हामी उपस्थित भइसकेका छौँ। खास गरी यो नयाँ वर्ष अब आउँदैछ 2077, यसको पनि हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्दछौँ। र हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, दैनिक हेर्नुहुन्छ, आज पहिलोचोटि हो, त्यो कुरा लेखिदिनुहोला। र खास गरी यहाँहरूले चाहिँ हामीलाई देशभित्रबाट हेरिरहनु भएको छ या देश बाहिरबाट हेरिरहनु भएको छ, पहिलोचोटि हेर्दै हुनुहुन्छ या सधैँ हेर्नुहुन्छ, त्यो कुरा लेखिदिनुहोला। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। दर्शक महानुभाव, तपाईँको आफन्तजन, इष्टमित्र, साथीभाइलाई पनि सेयर गर्नका लागि यो कार्यक्रम आफ्नो फेसबुक र ट्विटरमा सेयर गर्नुहोला। सँगसँगै तपाईँले इमो चलाउनुहुन्छ या भाइबर चलाउनुहुन्छ या वाट्सएप चलाउनुहुन्छ या फेसबुकको म्यासेन्जर, यहाँहरूले 5 जना साथीहरूलाई चाहिँ म्यासेज फरवार्ड गरिदिनु होला, यो भिडियो फरवार्ड गरिदिनु होला, यो अनुरोध गर्दछु। र आजको पञ्चाङ्गतर्फ लाग्छु म। आज मिति विक्रम सम्वत 2076 साल चैत्र 30 गते आइतबार, इस्वी सम्वत सन् 2020 अप्रेलको 12 तारिक, शक सम्वत 1942, नेपाल सम्वत 1140 चौलागा, प्रमादी नाम संवत्सर, उत्तरायण वसन्त ऋतु, वैशाख कृष्ण पक्षको पञ्चमी तिथि रहेको छ। आज विश्व ध्वजोत्थान रहेको छ। यहाँहरूलाई सबैलाई शुभकामना छ। मैले अघि नै पनि भने, कोरोना भाइरसको महामारी फैलिएको छ, देशमा लकडाउन छ, आफू सचेत रहनुहोला, आफू बच्नुहोला, अरूलाई पनि बचाउनुहोला, सचेत रहनुहोला। र यही कोरोना भाइरसको महामारीको बीचमा लकडाउनमा घरभित्रैबाट पनि नयाँ वर्ष हर्षोल्लासका साथ मनाउनुहोला, यो अनुरोध गर्दछु। र आजको राशिफलतर्फ अगाडि बढ्छु। सुरुमा मेष राशि। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्, सचेत रहनुहोला। आजको सुरुको समय राम्रो हुनेछ। मध्याह्नपछि काम बिग्रने भयले सताउन सक्छ। लगानी र श्रमको उचित मूल्य उठाउन मुस्किलै पर्नेछ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने समय छ। नयाँ काममा हात हाल्न केही समय पर्खँदा राम्रो हुनेछ। गरी आएको कामलाई भने निरन्तरता दिन सकिनेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। व्यापार व्यवसायमा विशेष लाभ हुनेछ। व्यावसायिक यात्राको सम्भावना छ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। दाम्पत्य जीवन रमाइलो रहनेछ। आम्दानी प्रशस्तै बढ्नेछ। विभिन्न भौतिक साधन जुट्नेछन्। आतिथ्यपूर्ण सम्मान पाइएला। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनुका साथै धेरैको मन लोभ्याउन सकिनेछ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। सँगसँगै शत्रुहरू किनारा लाग्नेछन्। सङ्घर्ष गरेर अधिकार स्थापित गर्न सकिनेछ। प्रतिस्पर्धामा पनि विजयी हुने समय छ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुनेछ। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्नुहोला। चुनौती चिर्दै काम सम्पादन गर्न सकिनेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। समयको गतिलाई पछ्याउन नसक्दा अलि पछाडि परिएला। भौतिक साधन बिग्रनाले पनि लक्ष्य प्राप्त गर्न नसकिएला। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। अनि असावधानी पछि परिने समय, असावधानी गर्दाखेरि तपाईले सावधानी नअपनाउँदाखेरि केही पछाडि पर्ने समय छ। सङ्गत र खानपानमा अलि सजग रहँदा राम्रो हुने देखिन्छ कर्कट राशि हुनेहरूका लागि।
सिंह राशि, बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। नजिकका साथीभाइ टाढिन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। अरूको फाइदाका लागि उपयोग भइनेछ भने परिस्थितिलाई आफ्ना लागि अलि प्रतिकूल रहने देखिन्छ। काम बिग्रने डरले सताइरहनेछ। पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सकिनेछ। परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, सहयोगीहरूले राम्रो साथ दिनेछन्। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। विभिन्न उपहार प्राप्त हुने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन हुनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, हिम्मतले काम लिन नसक्दा केही पछाडि पर्ने सम्भावना देखिन्छ। योजना अनुसार अगाडि बढ्न नसकिए पनि नियमित कामहरू सम्पादन हुनेछन्। खानपानको अनियमितताले स्वास्थ्यमा समस्या देखिएला। सहयोगीहरू कमै भेटिनेछन् भने फुर्सदिलाहरूले अल्मल्याउन सक्छन्। थोरै आर्जनमा चित्त बुझाउनु पर्ला। अध्ययनमा सफलता पाउन अलि मेहनत गर्नु पर्ला। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, केही चुनौती देखिए पनि बिस्तारै फाइदा हुने समय छ। बोलीको गलत अर्थ लाग्नाले मान सम्मानमा आघात पुग्न सक्छ। विचार व्यक्त गर्न केही समय पर्खनु नै बुद्धिमानी हुनेछ। विगतमै सम्पादित कामबाट धनलाभ हुन सक्छ। पठन पाठनमा बिस्तारै प्रगति हुने देखिन्छ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, शुभचिन्तकहरूको सुझावलाई बेवास्ता गर्दा दुःख पाइनेछ। समयमा होस नपुग्नाले खर्च मात्र हुनेछ। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। उपलब्धि उठाउन मुस्किल पर्नेछ। परिवारजनबाट टाढिनु पर्ला। आफ्नै कमजोरीले विवादमा परिनेछ भने सदिचारलाई अभिप्रेरित हुनेहरूलाई चाहिँ फाइदा हुने देखिन्छ। तपाईँ धनुराशि हुनेहरूका लागि। मकर राशि, आम्दानी सामान्य भए पनि ठूलो खाँचो टर्ने देखिन्छ। पैतृक सम्पत्तिको उपयोगबाट लाभ उठाउन सकिनेछ। पढाइमा त्यति समय दिन नसकिए पनि नयाँ ज्ञान सिक्ने मौका छ। व्यापारमा सामान्य फाइदा हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। तापनि तत्काल ठूलो फाइदा भने उठाउन नसकिएला। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, प्रयत्न गर्दा विभिन्न अवसरले पछ्याउनेछन्। अरूलाई प्रभावित पारेर काम बनाउन सकिनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउँदै नाम दाम इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक कामको दायित्व बढ्नेछ। भूमि तथा पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा प्रशस्त फाइदा हुने देखिन्छ। मातापिताको सहयोग प्राप्त होला। कीर्तिमानी काम सम्पादन हुन सक्छ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। विशेष योजनाहरू बन्नेछन्। समुदायको हितमा राम्रै काम गर्न सकिनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका छ। तर केही बाध्यतापूर्ण काममा समय बित्नेछ। सहयोगको आशा देखाउनेहरूले झुक्क्याउन सक्छन्। सचेत रहनुहोला। तपाईँ मीन राशि हुनेहरूका लागि। दर्शक महानुभाव, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र खास गरी यहाँहरूले देशभित्र या देश बाहिर कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। सँगसँगै हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरिदिनुहोला। दर्शक महानुभाव, म तपाईँहरूको कमेन्ट, हिजोको राशिफलमा तपाईँहरूले गर्नुभएको कमेन्ट पढ्नतर्फ लाग्छु। पछिल्लो समय शान्ति कटवालले म थाइल्यान्डबाट हो नमस्कार भनेर लेख्नु भएको छ। अम्बिका परियारले नमस्कार गुरु, म कुवेतबाट हेर्दैछु, दैनिक हेर्छु, मेरो मेष राशि हो, मिल्दैछ गुरु भनेर लेख्नु भएको छ। भगवती कान्छीले सधैँ हेर्छु भनेर लेख्नुभयो। चिझा गुरुङले नमस्ते गुरु, म पोखराबाट भनेर लेख्नुभयो। सुजन तामाङले गुड आफ्टरनुन गुरुजी, म सुजन तामाङ, घर खोटाङ, फेदी, हाल मलेसिया पेनाङबाट हो। यो कार्यक्रम म दैनिक हेर्ने गर्छु, मलाई एकदम राम्रो लाग्छ गुरुजी भनेर लेख्नुभयो। जिना थापाले नमस्ते सर, गुड मर्निङ, नाइस राशि, आज म धेरै दिनपछि हेरेको सर भनेर लेख्नुभयो। सरस्वती बर्देवाले नमस्कार। त्यस्तै गरी सन्दीप शाहहरूले पनि नमस्कारको इमो पठाउनु भएको छ।
त्यस्तै गरी कमल गौतमले असम इन्डियाबाट हो भनेर लेख्नुभयो। अमृता विकले नमस्कार अनि गुड मर्निङ भनेर लेख्नुभयो। बिमला कार्कीले नमस्कार गुरु, दैनिक हेर्ने गर्छु, राम्रो लाग्छ भन्नुभयो। तबिता मगरले म भारतबाट हो, सधैँ हेर्छु भनेर लेख्नुभयो। गङ्गा कुमारले गुरु नमस्कार, म मलेसियाबाट दैनिक हेर्छु भनेर लेख्नुभयो। चञ्चला पौडेलले राधे राधे हजुर भनेर लेख्नुभयो। गीता कोइरालाले हजुर नमस्कार, हजुरको राशिफल म रेगुलर हेर्ने गर्छु, कतारबाट हो भनेर लेख्नुभयो। सम्झना दाहालले गुड मर्निङ गुरु, म पनि सिक्किम गान्तोकबाट हो भनेर लेख्नुभयो भने खेम छेत्रीले युएस धन छेत्री अधिकारी सदा नमन भनेर लेख्नुभयो। त्यस्तै गरी शेरबहादुर खड्काले म मलेसियाबाट सधैँ हेर्छु गुरुजी भनेर लेख्नुभयो। गुण राणाले नमस्कार गुरुजी, म दैनिक हेर्छु तर हिजो अस्तिको राशिफल हेर्न पाएन गुरुजी, माफी चाहन्छु तर आज भने हेर्दैछु अनि हजुर सन्चै आरामै हुनुहुन्छ, म हाल आबुधाबीबाट भन्नुभयो। हामी ठिक छौँ गुन्जिन, तपाईँको पनि हामी सुस्वास्थ्य अनि दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। प्रकृति दुवैले thank you sir भनेर लेख्नुभयो। त्यस्तै गरी चित्र खतिवडाले जय श्री राधे श्याम गुरुजी, धेरै धेरै धन्यवाद नि, भगवानले रक्षा गरून् सबै परिवारजनलाई हजुरको पनि भन्नुभयो, धेरै धन्यवाद छ। माया कोविदले दर्शन गुरुजी, म दैनिक हेर्छु हाल जोडानबाट। त्यस्तै गरी विवेक गिरीले गुरु नमस्कार अनि आरामै हुनुहुन्छ, आरामै रहनुहोला। है मेरो घर रुकुम हो गुरु, म अहिले हाल इराकबाट दैनिक हेर्छु गुरुजी भनेर लेख्नुभयो, धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी संजोग राईले नमस्कार गुरु, मेरो नाम राजमय राई हो, म तुला राशि भन्ने र सुन्ने विश्वास गर्ने गर्छु, म सुनसरी बराहा नगरपालिका 2 भनेर लेख्नुभयो। त्यस्तै गरी गोविन्द केसीले नमस्ते गुरु, म गोविन्द केसी, घर म्याग्दी जिल्ला राखु पिप्ले अछुता हाल कतारदेखि हेर्दैछु गुरु भनेर लेख्नुभयो। नेपाली कान्छा देपन मगरले गुड मर्निङ गुरु भनेर लेख्नुभयो। त्यस्तै गरी सुरेश जोशीले एउटा युट्युबको लिङ्क राख्नु भएको छ कमेन्टमा, धेरै धन्यवाद छ। विजय गोर्खालीले गोर्खा सिरान्चोक छ, राम्रो लाग्छ भनेर लेख्नुभयो। त्यस्तै गरी गुरु नमस्कार, आज बेलैमा हजुरको हेरेँ खुसी लाग्यो, म कतारबाट दैनिक राशिफल हेर्छु, जय शिवजी भनेर लेख्नुभयो। जय शम्भो। लक्ष्मी राईले नमस्ते गुरु, म कतारबाट हो लक्ष्मी भनेर लेख्नुभयो। त्यस्तै गरी सुसु लिम्बूले नमस्ते सर, म दोहा कतारबाट हो, नियमित हेर्छु भनेर फर्स्ट कमेन्ट चाहिँ सुसु लिम्बूको आएको रहेछ। र आज अन्तिम कमेन्ट मैले पढ्दैछु, शान्ति कटुवालको मैले फर्स्टमै त्यो पढिसकेँ। र खास गरी आज जो जसले कमेन्ट गर्नुभयो तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। खास गरी कहाँबाट हेर्नुभयो, कस्तो लाग्दैछ त्यो सबै कुरा लेखिदिनु होला। तपाईँको आफन्तजन, इष्टमित्र, साथीभाइ कसैको जन्मदिन परेको छ भने पनि तपाईँहरूले जन्मदिनको शुभकामना व्यक्त गर्न सक्नुहुनेछ। हामीले राशिफलपछि तपाईँहरूको कमेन्ट अनि जन्मदिनको शुभकामना दिँदैछौँ। खास गरी आज जो जसको जन्मदिन परेको छ तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्दछौँ। जो जसले जहाँबाट हेर्दै हुनुहुन्छ सुखी रहनुहोला, खुसी रहनुहोला। 2077 साल नजिकिँदैछ, यहाँहरूलाई चाहिँ 2077 सालको चाहिँ नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आज जन्मदिन मनाउँदै हुनुहुन्छ सुशीला भण्डारी, जमुना घिमिरे, प्रदीप पराजुली, किरण श्रेष्ठ, रनिशा घिमिरे, त्यस्तै गरी निर्जल घिमिरे, सुजन छेत्री, आनन्द मोटे भनिएको छ है। खास गरी कमल पोखरेल र ईश्वरी घिमिरेको आज जन्मदिन परेको छ। यहाँहरू सबैलाई धेरै धेरै शुभकामना छ जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ जो जसको आज जन्मदिन परेको छ। यो नै म अनुरोध गर्दछु, तपाईँले आँटे ताकेका कामहरू पुरा हुन्, तपाईँको लक्ष्य पुरा होस्, तपाईँका पाइलाहरू समृद्धिको यात्रामा अगाडि बढुन्, तपाईँ जसरी अगाडि बढ्न खोजिरहनु भएको छ, जसरी तपाईँका यात्राहरू अगाडि बढाउन तपाईँले चाहनु भएको छ, त्यो शक्ति तपाईँमा मिलोस्, सकारात्मक सोचको विकास होस् अनि सामाजिक भावनाको चाहिँ तपाईँमा विकास होस्, यही अनुरोध गर्दै खास गरी आजको पञ्चाङ्ग, आजको राशिफल र सँगसँगै तपाईँहरूको हिजोको कमेन्ट र जन्मदिनको शुभकामना सहितको यो कार्यक्रम आजका लागि यति नै। भोलि फेरि हामी यस्तै कार्यक्रमहरू लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।